तपाईँ हामी लाग्यौँ होला, कांग्रेस एमाले माओवादीमा लाग्यौँ होला, तपाईँ हामीलाई सुनाइयो, कर्णप्रिय नाराहरू दियो, आकर्षक नाराहरू दियो र नेताहरूको साधारण जीवनशैली देखेर पनि हामी लाग्यौँ होला। मै पनि लागेको थिएँ एउटा पार्टीमा, हिजो चाहिँ नेपाली कांग्रेस भन्ने पार्टीमा लागेर म पनि मतदान गर्न चाहिँ गाउँघरमा कुदेको थिएँ। जुन दिन मैले यो नेपाली कांग्रेस अब नेपाली कांग्रेस रहेन, अब यो नेपाली कांग्रेस बनारसी कांग्रेस बनिसक्यो भन्ने अनुभूति गरेँ, त्यो दिन मैले त्यो पार्टी चटक्क छोडेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा हिँडेँ। हामी पहिला नेपाली हौँ, त्यस मात्रै हामी राजनीतिक दलका कार्यकर्ता हौँ, यो कुरा तपाईँ हामीले बुझ्नुहुन्न, छोड्नुहुन्न। तपाईँ हामीलाई थाहा छ, हिजो भारतीय साम्राज्यवाद र अमेरिकी, भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद भनेर तपाईँ हामी बीच नारा लगाउने दाजुभाइ दिदीबहिनीहरूले अहिले के गर्नुभयो भन्नुहोस् त? 47 लाख भारतीयहरूलाई नागरिकता दिनु मात्रै भएन, 3 करोड नेपालीले तिरस्कार गरेको एमसिसीलाई अनुमोदन गरेर त्यो भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको नारालाई उहाँहरूले लम्पसारवादमा रूपान्तरित गरिसक्नुभयो। वर्तमान राष्ट्रिय राजनीतिक परिवेशमा राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय राजनीतिको वैकल्पिक र वैचारिक प्रतिपक्षी पार्टी हो। त्यो कुरा म यहाँहरूमाझ निवेदन गर्न चाहन्छु। तपाईँ हामीलाई थाहा छ, विदेशीको भूमिमा विदेशीको प्रत्यक्ष प्रायोजन र सक्रिय सहभागितामा एकातिर संसदीय व्यवस्था मार्फत सुशासन ल्याउँछौँ भनेर लागिरहेका सात राजनीतिक दलहरू र अर्कोतर्फ बन्दुकको भरमा राज्य सत्ता क्याप्चर गर्छु भनेर लागेको मात्रै होइन, विस्तारवादी शक्तिसँग सुरुङ युद्ध गर्छु भनेर दो बाटोमा खाल्डो खन्दै गरेको माओवादीको बीचमा भएको 12 बुँदे दिल्ली सम्झौता अपवित्र गठबन्धन हो र त्यसैको पृष्ठभूमिमा भएको 62-63 सालको आन्दोलनमा देशको आवश्यकता र जनताको चाहना विपरीत र त्यो अपवित्र गठबन्धनसँगै त्यसकै पृष्ठभूमिमा 62-63 सालको आन्दोलनमा नेपाली जनताको चाहना र देशको आवश्यकता बेगर परिवर्तनको आवरणमा भित्र्याइएका सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता र जातीयता यी चारवटै एजेन्डा देशको हितमा छैनन्, यसको विकल्प प्रस्ताव गरेर जानुपर्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले यो देशमा गणतन्त्र होइन, राजासहितको प्रजातन्त्र चाहिन्छ, यो देशमा धर्मनिरपेक्षता होइन, सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र चाहिन्छ, यो देशमा सङ्घीयता होइन, सुदृढ स्थानीय स्वायत्त शासन प्रणाली चाहिन्छ र यो देशमा जातीयता होइन, बृहत राष्ट्रिय एकता चाहिन्छ भनेर विकल्प प्रस्ताव गरेर गएको छ। यस अर्थमा राष्ट्रिय प्रजातन्त्र पार्टी वर्तमान राष्ट्रिय राजनीतिमा राजनीतिको विकल्प पनि हो र वैचारिक प्रतिपक्ष राजनीतिक दल पनि हो भन्ने कुरा म यहाँहरूमाझ निवेदन गर्न चाहन्छु। दोस्रो कुरा म यहाँहरूमाझ निवेदन के गर्न चाहन्छु भने त्यो 62-63 सालको आन्दोलनपछि परिवर्तनको आवरणमा भित्र्याइएका सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता र जातीयता यी चारवटै मान्यताहरूले आफ्नो औचित्य पुष्टि गर्न सकेनन्, अर्थात् यिनीहरूको औचित्य समाप्त भइसक्यो भन्ने कुरा नेपाली जनताले अहिले बुझिराखेका छन्। तपाईँ हामीलाई थाहा छ, गौपालक र गौपूजक गोपाल वंशले स्थापना गरेको मुलुक मात्रै होइन यो देश। तपाईँ हामीलाई थाहा छ, गौपालक र गौपूजक गोपाल वंशले स्थापना गरेको मुलुक मात्रै होइन, मन्दिरै मन्दिरको नामले चिनिएको यो मुलुकमा आज मुन मातालाई ल्याएर होली वाइन छर्केर जुन एउटा प्रकरण तयार पारियो, त्यो पनि सरकारको स्वयं संलग्नतामा। यसले के पुष्टि गर्दछ भने नेपालमा धर्मनिरपेक्षताको औचित्य यिनै राजनीतिक दलहरूले चाहिँ समाप्त पारिसकेका छन्। त्यति मात्रै होइन, एउटा राजालाई फालेर 7वटा प्रदेश र 753वटा स्थानीय तहहरूमा छोटे राजाहरू अन्माउने जुन प्रयास भयो, यसले गणतन्त्रको औचित्य पनि समाप्त भइसकेको छ आदरणीय दाजुभाइ तथा दिदीबहिनी। त्यस्तै गरेर तपाईँ हामीलाई थाहा छ, सङ्घीयता कार्यान्वयन भएको 4 वर्षको अवधिमा 4 दोगुना वैदेशिक ऋणको भारी नेपाल राष्ट्र र तपाईँ हामीले बोक्नुपर्ने परिस्थिति सिर्जना भएको छ। यसले सङ्घीयताको औचित्यमाथि पनि प्रश्न तेर्सिएको छ। त्यति मात्रै होइन, तपाईँ हामीलाई राज्यले मान्छेको शरीरको बनोट, छालाको रङ र नाकको लम्बाइ नापेर राज्यद्वारा प्रवाह गरिने सेवा सुविधाहरू वितरण गर्ने जुन नीति अङ्गीकार गर्यो, अर्को अर्थमा भन्ने हो भने कालले नगरेको अन्याय राज्यले गर्ने परिपाटी बसाएर विभेदकारी नीति जो राज्यले निर्माण गर्यो, यसले गर्दाखेरि जातीयताको जुन अवधारणा यिनीहरूले ल्याएका थिए त्यसको पनि औचित्य समाप्त भयो भन्ने कुरा नेपाली जनताले बुझिरहेका छन्। तपाईँलाई मैले एउटा कुरा भने, कालले नगरेको अन्याय भनेर तपाईँहरू यहाँ कतिपय उपस्थित हुनुहुन्छ, कतिपय सँगै बसिरहेका घर छेउमै घर भएका साथीभाइहरू बुवा आमाले 60 वर्षमा वृद्धभत्ता पाउनुहुन्छ।
कसैले 70 वर्षमा पाउनुहुन्छ। 70 वर्षमा वृद्धभत्ता पाउने बुवा आमालाई कालले 10 वर्ष आयु थपिदिएको छ। अनि 62-63 सालको आन्दोलनमा मुलुकमा भएका सबै असमानताहरू अन्त्य गर्ने भनेर तपाईँ हामी लागेको होइन। अनि कालले नगरेको अन्याय पनि राज्यले गर्दाखेरि तपाईँ हामी बुझ्न सक्दैनौँ र तिनीहरूकै पछाडि लागिरहन्छौँ भने त्यो कमजोरी कसको हो भन्नुहोस् त। त्यसकारण यो जातीयताको मुद्दाले पनि औचित्य समाप्त भइसकेको छ भन्ने म यहाँहरूमाझ निवेदन गर्न चाहन्छु र अन्त्यमा म एउटा आह्वान गर्न चाहन्छु यहाँहरूलाई। हिजो तपाईँ हामी लाग्यौँ होला, कांग्रेस एमाले माओवादीमा लाग्यौँ होला, तपाईँ हामीलाई सुनाइयो, कर्णप्रिय नाराहरू दियो, आकर्षक नाराहरू दियो र नेताहरूको साधारण जीवनशैली देखेर पनि हामी लाग्यौँ होला। मै पनि लागेको थिएँ एउटा पार्टीमा, हिजो चाहिँ नेपाली कांग्रेस भन्ने पार्टीमा लागेर म पनि मतदान गर्न चाहिँ गाउँघरमा कुदेको थिएँ। जुन दिन मैले यो नेपाली कांग्रेस अब नेपाली कांग्रेस रहेन, अब यो नेपाली कांग्रेस बनारसी कांग्रेस बनिसक्यो भन्ने अनुभूति गरेँ, त्यो दिन मैले त्यो पार्टी चटक्क छोडेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा हिँडेको। हामी पहिला नेपाली हौँ, त्यसमात्रै हामी राजनीतिक दलका कार्यकर्ता हौँ। यो कुरा तपाईँ हामीले बुझ्नुहुन्न, छोड्नुहुन्न। तपाईँ हामीलाई थाहा छ, हिजो भारतीय साम्राज्यवाद र अमेरिकी, भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद भनेर तपाईँ हामी बिच नारा लगाउने दाजुभाइ दिदीबहिनीहरूले अहिले के गर्नुभयो भन्नुहोस् त। 47 लाख भारतीयहरूलाई नागरिकता दिनु मात्रै भएन, 3 करोड नेपालीले तिरस्कार गरेको एमसिसीलाई अनुमोदन गरेर त्यो भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको नारालाई उहाँहरूले लम्पसारवादमा रूपान्तरित गरिसक्नुभयो। अब उहाँहरूकै पछि लाग्ने हो। त्यति मात्रै होइन, हिजो तपाईँ हामीलाई सर्वहाराको नाममा राजनीति गर्छु भन्नेहरू अहिले सर्वआहारा भइसके, जे पायो त्यही खाने र सामन्तवादी भनेर अरूलाई इङ्गित गर्नेहरू आज नवसामन्तमा रूपान्तरित भइसके। अब यो नाङ्गो आँखाले देख्दाखेरि पनि अझै तिनीहरूको पछि लागिरहन्छौँ र भ्रमको पछाडि हिँडिरहन्छौँ भने या त तपाईँ हामीमा चेतना छैन भन्ने कुरा बुझ्नु पर्यो, या त हामी चाहिँ कांग्रेस र कम्युनिस्टको दासत्व स्वीकार गरिसक्यौँ भनेर भन्नु पर्यो। त्यसो भएको हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले यो राजनीतिक दलको दास हुने दासत्व उन्मूलन गर्ने एउटा अभियान सुरु गरेर आएको छ। त्यो अभियानमा सहभागी हुन यहाँहरूलाई हामी निवेदन गर्न चाहन्छौँ। आज हामी वीरेन्द्रनगरमा आइपुगेका छौँ। तपाईँ हामीलाई थाहा छ, विगतमा तपाईँ हामीले दिएको पवित्र दान, जसलाई हामी मतदान भन्ने गर्छौँ, अर्थात् मनको दान, स्वस्तिक चिन्ह प्रयोग गरेर राष्ट्र निर्माण गर्नु है भनेर दिएको त्यो पवित्र दान आज तपाईँ हामीले पठाएका जनप्रतिनिधिहरूले अपवित्र उद्देश्य परिपूर्तिमा उपयोग गरिसके भने अब तिनीहरूको पछाडि लागेर टीका लगाएर टुपी पालेर शङ्ख घण्टा फुकेर अनि चार धामको तीर्थयात्रा गरेर आएँ भनेर मात्रै अब तपाईँ हाम्रो धर्म संस्कार संस्कृति रीतिरिवाज मूल्य मान्यता जोगिनेवाला छैन। त्यसको लागि निर्णायक युद्ध लड्नुपर्ने आवश्यकता सिर्जना भएको छ। अब राजनीतिक दलभन्दा माथि उठेर मुलुक जोगाउन र धर्म जोगाउने अभियानमा राष्ट्रिय प्रजातन्त्र पार्टी अग्रणी ढङ्गले अगाडि आइरहेको छ। यसमा आबद्ध भएर यो मुलुक जोगाउने अभियानमा आफू पनि सरिक भइदिनुहोस् र तपाईँहरूको योगदान पनि उच्च मूल्याङ्कनका साथ राष्ट्रिय प्रजातन्त्र पार्टीले कदर गर्नेछ भन्ने कुरा यहाँहरूमाझ राख्दै धेरै कुराहरू थियो, समय छैन जस्तो लाग्छ। यहाँहरूले मेरो कुराहरू सुनिदिनु भयो, यहाँहरूलाई हार्दिक धन्यवाद।